विशेष गरेर द्वन्द्वको बेलामा आर्मीको भनाइ अथवा प्रहरीको भनाइ र माओवादीको भनाइ दुइटै हालेर पठाउँथ्यो। अब यहाँ सम्पादन गर्ने मानिसहरूले कहिले आर्मीको भनाइ काटिदिने, कहिले प्रहरीको भनाइ काटिदिने, अनि कहिले आर्मी रिसाउने, कहिले प्रहरी रिसाउने, कहिले माओवादीको भनाइ काटिदिने, अनि कहिले माओवादी रिसाउने, जसको भनाइ आफू शिकार हुने।
शिकार चाहिँ आफू होइन,
यहाँदेखि त मतलब भएन,
सम्पादकलाई थाहा हुँदैन ग्राउन्डको अवस्था।
एकपटक तपाईँलाई सुनाउँछु, एउटा घटना छ। माओवादीले के भन्यो भनेदेखि घरबाट लिएर गएर आर्मीले मारेको भन्ने न्युज दिए होइन, मलाई उसको, अनि माओवादीको भनाइअनुसार घरबाट लिएर गएर, तर आर्मीको कर्नेलजीको भनाइअनुसार चाहिँ दोहोरो मुठभेडमा मरेको भने दुइटैको भनाइ हाल्नु पऱ्यो। दुइटैको हाले, तर आर्मीको भनाइ त्यसमा हालिदिएन। अनि आर्मीले मलाई बोलाएर थर्काएर झन्डै थुनेर उ गर्यो होइन, अब यस्तो गर्ने खबरदार भने। अर्को एउटा केस थियो, भान्से एउटा माओवादी शान्तिवार्तामा आएको बेलामा एउटा माओवादी नेतालाई डिएसपीको भान्सेले गएर गोली हानेर मार्दैछ घरमा। अब माओवादी भन्छन् डिएसपीको भान्सेले गोली हानेर मारेको, एसपी साहबले के भन्नुहुन्छ भने अज्ञात व्यक्तिले मारेको भन्नुहुन्छ। अब हामीले दुइटैको भनाइ हाल्यो नि त। दुइटैको भनाइ हाल्ने क्रममा कान्तिपुरले के गरिदियो भनेदेखि त्यो माओवादीको भनाइ हटाइदियो। भनेपछि त के हो, अज्ञात व्यक्तिले मारेको, तँलाई जहाँ भेट्छ त्यो मार्छु भनेर उसले फोन गर्छ कि मलाई। अनि तर धन्न काठमाडौँ पोस्टले चाहिँ दुइटैको भनाइ हाल्दैछ। काठमाडौँ पोस्टको भित्रको 3 पेजमा हाल्यो न्युज, दुइटैको भनाइ हालिदियो, ब्यालेन्स मिल्यो नि त। अनि मैले त्यो काठमाडौँ पोस्टको कटिङ गोजीमा 1 वर्ष बोकेर हिँडेँ, किन कहीँ झम्का भेट भइहाल्यो भने हेर बाबु प्रमाण देखाउनु पर्यो।
प्रमाण देखाउनु पर्यो,
1 वर्ष त्यो पर्स बोकेर हिँडेँ।
भनेपछि सङ्कटको घडीमा तपाईँले काम गरेको हुँदाखेरि पत्रकारलाई खुसी भइराख्ने पनि छुट छैन, दुःखी भइराख्ने छुट पनि छैन।
छुट छैन हो।